आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्लाको एक सभा पार्टीको कार्यालयमा सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। उक्त सभामा कालेबुङका बिधायक रुदेन सादा लेप्चा लगायत अन्य अन्य वरिष्ठ नेतृत्वको पनि विशेष उपस्थिति रहेको थियो। सभा पछि पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा भर्खर मात्र कालेबुङ नगरपालिकाको चुनावको निम्ति रोस्टर जारी भएको अनि यस विषयमा कालेबुङ नगरपालिकाको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कस्तो प्रकारले चुनाव लड्नुपर्ने भन्ने विषयमाथि रणनीति बनाउन चर्चा परिचर्चा गरिएको साथै अहिले अन्य विभिन्न राजनीतिक दलहरू परित्याग गर्दै अन्य पार्टीको वरिष्ठ नेताहरूले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाइरहेको दावी गरे।
हुन्छ, सुरु गरिदिनुहोस् सर।
आज कालिम्पोङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यालयमा एउटा हाम्रो साङ्गठनिक सभा आयोजना गरिएको थियो। यसमा विशेष गरेर गोरुबथान समष्टिका सब डिभिजन लेभलका नेतृत्वहरू र कालिम्पोङ 33 नम्बरदेखि 42 नम्बरसम्मका सम्पूर्ण नेतृत्ववर्ग अनि विभिन्न फ्रन्टल अर्गनाइजेसनका हाम्रा लिडर्सहरू अनि एमएलए श्री रुदेन सादा लेप्चा अनि म्युनिसिपालिटीका चेयरम्यान अनि उहाँका बोर्डका जति पनि मेम्बर्सहरू हुनुहुन्थ्यो उहाँहरू अनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कालिम्पोङको जति पनि सेन्ट्रल लिडर्सहरू थिए, हामी सबैजना बसिकन डिस्ट्रिक्ट लेभलको लिडर्सहरू बसिकन हामी दुई चारवटा विषयहरू लिएर महत्त्वपूर्ण हाम्रो सरसल्लाहहरू हामीले आज यहाँनिर फाइनलाइज गऱ्यौँ। विशेष आज हामीले यहाँ भन्नुपर्ने कुरा तपाईँहरूलाई थाहा छ, हिजै मात्रै म्युनिसिपालिटीको एउटा नोटिफिकेसन आउट भएको छ, मतलब इलेक्सनको नोटिफिकेसन होइन, रोस्टर चाहिँ आउट भएको छ, एउटा प्रोभिजनल रोस्टर आउट भएको छ। र यो म्युनिसिपालिटी इलेक्सन विषय लिएर पनि हाम्रो पार्टीको रणनीति अब कस्तो हुन्छ यो विषय लिएर पनि हामीले अब धेरै थोर आज हामीले चर्चा परिचर्चाहरू गऱ्यौँ। अनि हाम्रो अहिले कालिम्पोङ अनि सारा बङ्गालमा नै पहाडमा नै एउटा जल्दो बल्दो एउटा विषयवस्तु जुन विषय लिएर एकदमै चारपट्टि चर्चा चलिरहेको छ, जुन चाहिँ हाम्रो कालिम्पोङको विधायक श्री रुदेन सादा लेप्चाले जुन चाहिँ जिल्ला परिषदको विषय लिएर पब्लिक डोमेनमा उहाँले जुन चाहिँ राख्नुभएको थियो, हिजोको दिनसम्म हामीले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जति पनि नेतृत्वहरू हुनुहुन्थ्यो हामी सबैले व्यक्तिगत लेभलमा उहाँहरूलाई यो विषयमा चाहिँ सपोर्ट गरेको थियो। तर आज हाउसले चाहिँ हामीले यो के कुरा भन्दैछौँ भने तपाईँहरूलाई डिक्लेरेसन आज उपरान्त चाहिँ यो उहाँले उठाउनु भएको जुन चाहिँ जिल्ला परिषदको डिमान्ड छ, यो चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि एउटा पूर्ण समर्थन छ। आज उपरान्त पार्टीले पनि हामीले पनि एक छेउमा हामी पनि यसलाई चाहिँ सम्पूर्ण रूपले हाम्रो आफ्नो लेभलमा पार्टीगत लेभलमा पनि जोडतोड लेभलमा हामीले जहाँसम्म आवाज उठाउनु पुऱ्याउनुपर्छ र कुन कुन माध्यमबाट आवाजहरू उठाउनुपर्छ यो कुराहरूमा चाहिँ आजदेखि हामी यसमा चाहिँ लागि पर्ने हामीले निर्णय लियौँ। सँगसँगै यस विषयमा हामीसँग आज धेरै विभिन्न दलबाट अनि जो निष्क्रिय रहेर बस्नुभएको थियो, जो न्युट्रल मानिसहरू हुनुहुन्थ्यो र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ कार्यशैली, यो नीति, यो पोलिसीलाई मन पराएर आज धेरैजनाले हामीसँग अब पार्टीमा पनि उहाँहरूले जोइन गरिसक्नु भएको छ। र एकदमै आज सभा एकदमै राम्रो सौहार्दपूर्ण वातावरणमा एकदमै राम्रोसँगले विभिन्न प्रकारका नेतृत्व भारी मात्रामा यहाँ आज उपस्थिति दिएका थिए, जसले गर्दाखेरि चाहिँ पहाड फेरि कालिम्पोङमा एउटा यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा जोस फेरि उमङ्ग फेरि दोबारा विगतको एमएलए इलेक्सनको अलिकति अगाडिको नै फेरि एउटा हामीलाई पूर्व आभास भयो क्या, फेरि आज फेरि हामी त्यहीँनिर रहेछौँ। र जब जब पनि कालिम्पोङमा जब खाँचो हुन्छ, जरुरत पर्छ, हाम्रो सम्पूर्ण गाउँ सहर बजारका सम्पूर्ण हाम्रो नेतृत्वहरू अब आएको छ। र हाम्रो एउटा उद्देश्य छ आज चाहिँ हामीले एउटा विशेष कुराहरू चाहिँ हामीले जे कुराहरू अहिले हाम्रो पोइन्ट्समा हामीले लिएको छौँ, जुन चाहिँ पोलिसी लिएको छौँ, अब चाहिँ हामी प्रत्येक गाउँमा, प्रत्येक वार्डमा, प्रत्येक बुथमा गएर प्रत्येक इन्डिभिजुअलसम्म यो कुराहरूलाई हामी पुर्याउने, उहाँहरूलाई बताउने र किन हामीले जिल्ला परिषद माग्दैछौँ, जिल्ला परिषद पाइसकेपछि हामीले कुन कुन सहुलियतहरू पाउन सक्छौँ, हामी अहिलेसम्म कसरी वञ्चित भइरहेको छौँ, यो सबै कुराहरू एकदम कुनै कन्ट्रोभर्सियल बिना नै हामी यो कुराहरू हामी जनताको पक्षमा हामी बोलिदिने, हामी पनि वकालत गर्ने र एमएलए सरलाई हामी सपोर्ट गर्ने हामीले निर्णय लिएको हुन्छ। Thank you.
दाजु।
मैले भन्नु भन्दै गरेर एमएलए चेयरम्यान सबले भन्नु।
त्यहाँको माहौल पर्सि हामीलाई इन्भिटेसन छ रवि सर।
म कालिम्पोङको एसपी अनि डिएमलाई चारजनालाई त्यहाँ मौका दिएको छ। त्यो भित्र यो विषय राख्ने माहौल हुन्छ या कुन प्रकारको प्याटर्न अफ मिटिङ त्यस प्रकारको कस्तो हुन्छ त्यो हेरेर मौका खोजिनेछ। यदि त्यो ठाउँको सभाको सिचुएसनले पर्मिट गरेन भने त्यहाँ राखिँदैन, तर यदि त्यो सभामा यो विषयलाई राख्ने खालको सिचुएसन छ भने त्यसको मौकाको फाइदा हामी अवश्य लिनेछौँ। त्यसै पनि हामीले अस्तिबाटै उहाँलाई मेल गरिसकेका छौँ अनि हामीले सिएस सेक्रेटरी, चिफ सेक्रेटरीलाई पनि हामीले मेल गरिसकेका छौँ अनि सिएमलाई पनि मेल गरिसकेका छौँ। हामीले यति नै भनेका छौँ, दिस पब्लिकको दरबारमा छोडिदिएका छौँ। यो विषयमा we are discussing, हामी यो डिस्कस गरिराखेका छौँ र यसमा पब्लिकले कसरी लिन्छ यसलाई त्यो एजुकेसन दिइसकेपछि नै हामीले यसको चूडान्त फाइनलाइज गर्नेछौँ भन्ने कुराहरू हामीले स्पष्ट राखेका छौँ। र निश्चय नै जुन प्रकारको हालतमा 40जना कर्मचारीहरू उहाँ त्यहाँ जुन प्रकारको अवस्थामा छ, उहाँहरूले धारावाहिक रूपमा आफ्नो कार्यक्रम गरिराखेको छ, त्यो मुद्दालाई पनि हामीले सेन्सिटिभली हेरेका छौँ। निश्चय नै हुन त उहाँलाई टेम्पोररी त्यो जुन बेला महामारी थियो त्यस बेला उहाँलाई नियुक्ति दिए तापनि फिलहाल उनीहरूलाई पूर्णतया उहाँहरूको समस्यालाई, उहाँहरूको त्यो रोजीरोटीको कुरालाई ओभरलुक नगरोस् राज्यले र राज्यको यो विभिन्न गभर्नमेन्टले भन्ने हामी चाहन्छौँ। त्यो कारणले त्यो मुद्दालाई पनि भरसक हामी सिएम कहाँ राख्ने प्रयासहरू गर्नेछौँ र अरू त सबैभन्दा मेन सब्जेक्ट जो हामीले राखेको मुद्दा छ त्यसलाई नै हामी फोकस रहन्छौँ।
त्यसो त पहाडमा अहिलेसम्म जुन सही रूपले छैन, अहिले ब्युरोक्रेट्सहरूले चलाएको अवस्थामा छ यो बेला।
पब्लिक पार्टिसिपेसन इन पोलिटिक्स अर्थात् पब्लिक पार्टिसिपेसन इन एडमिनिस्ट्रेसन हुनुपर्छ र पब्लिकको जुन प्रकारको पार्टिसिपेसन भएन भने एउटा ब्युरोक्रेट्सले पनि वे पाउँदैन। त्यो कारणले लोकल समस्याहरू के छ त्यसको रिप्रेजेन्ट यसलाई हटाएर झट्टभन्दा।